दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबरतर्फ लागौँ। दर्शकवृन्द, रसुवा बाढी अपडेट। रसुवा बाढीमा हालसम्म 165 जनाको मृत्यु, 826 जना अझै बेपत्ता। रसुवा बाढीमा परी बेपत्ता भएकाहरूमध्ये हालसम्म 165 जनाको शव फेला परेको छ। बिहिबार बिहान सरकारले दिएको जानकारी अनुसार हालसम्म 165 जनाको शव फेला परेको छ भने 826 जना अझै बेपत्ता रहेका छन्। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र देशका विभिन्न स्थानमा भएको विपदका कारण ठूलो मानवीय क्षति भएको जानकारी दिएको छ। केन्द्रका प्रमुख फणेन्द्र प्रसाद पौडेलका अनुसार बेपत्ता हुनेहरूमध्ये 45 जना सुरक्षाकर्मी रहेका छन्, जसमा नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरी बलका 13 जना छन्। अन्य बेपत्ताहरू रसुवा 161 र नुवाकोट 1 जना रहेका छन्। यसैगरी कुल 579 जना पर्यटकहरू पनि सम्पर्कविहीन भएको मन्त्रालयले जनाएको छ, जसमा 113 जना नेपाली र 466 जना विदेशी पर्यटक रहेका छन्। मन्त्रालय विवरण अनुसार हालसम्म 104 जना सफल उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये रसुवाबाट 43, नुवाकोटबाट 58 र धादिङबाट 3 जना रहेका छन्। फेला परेका 165 शवहरूको जिल्लागत विवरण अनुसार धादिङमा 27, नुवाकोट 12, रसुवामा 2, गोर्खामा 20, नवलपरासीमा 26, तनहुँ 9 र चितवन स्थित नारायण नदी आसपास क्षेत्रमा 64वटा शव प्राप्त भएका छन्। त्यस्तै नवलपरासी पश्चिममा 5 जनाको शव फेला परेको छ। केन्द्र प्रमुख पौडेल फेला परेका कतिपय शवहरू क्षतविक्षत अवस्थामा रहेको जानकारी दिएका छन्। मन्त्रालय सूचनाको संवेदनशीलतालाई ध्यानमा राख्दै आधिकारिक निकायबाट सम्प्रेषित समाचारलाई मात्रै विश्वास गर्न आम नागरिकलाई अनुरोध गरेको छ। दर्शकवृन्द, भरतपुर अस्पताल सभागृह शव नअटाएपछि पोखरा डाइभर्ट गर्न थालेको छ। हाल 9वटा शव पोखरा आइसकेको छ। ती शवहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान राखिएको कास्की प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले रातो पार्टीले बताएका छन्। धादिङ, गोर्खा, चितवन, पूर्वी नवलपुरमा भेटिएका शव पोखरा आउने बताइएको छ। दर्शकवृन्द, यता अविरल वर्षा र बाढी पहिरोको उच्च जोखिमका कारण काठमाडौँ उपत्यका जोड्ने मुख्य सडक खण्डसहित देशभरका प्रमुख राजमार्ग प्रभावित भएका छन्। प्रहरी प्रधान कार्यालय तथा ट्राफिक प्रहरी बिहिबार बिहान अदावधिक विवरण सार्वजनिक गर्दै विभिन्न सडक खण्डहरू पूर्ण तथा आंशिक रूपमा बन्द गरिएको जनाएको छ। विशेष गरी काठमाडौँलाई तराई र पश्चिम नेपालसँग जोड्ने लाइफलाइन मानिने नागढुङ्गा मुगलिङ सडक खण्डमा बाढीको उच्च जोखिम रहेकाले सवारी आवागमन पूर्ण रूपमा रोकिएको छ। यस्तै बाढी पहिरो जोखिमयुक्त पहाडी सडकमा दुर्घटना हुन नदिन प्रशासनले बीपी राजमार्ग कान्तिलोक र टोखा छहरे खण्डमा रातको समय सवारी सञ्चालन गर्न रोक लगाएको छ। नागढुङ्गा मुगलिङ सडक खण्ड बाढीको सम्भावित जोखिमलाई मध्यनजर गर्दै नागढुङ्गादेखि मुगलिङसम्मको सडकमा दुईतर्फी सवारी आगमन पूर्ण रोक लगाइएको छ। बीपी राजमार्गमा पनि सवारी सञ्चालन रोक लगाइएको छ। सम्भावित बाढी जोखिमका कारण खुर्कोट नेपालथोक कटुन्जे बेची सडक खण्ड अर्को सूचना नआएसम्म सवारी सञ्चालन रोक लगाइएको उक्त सडक खण्ड मौसम र सडकको अवस्था हेरेर मात्र सवारी चल्न दिइने बताइएको छ। हेटौडा ठेङ्ग्रे बागमती हुँदै ललितपुर जोड्ने कान्तिलोक पहिरोको जोखिमका कारण साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म रातको समय सवारी साधन सञ्चालन गर्न निषेध गरिएको छ। रसुवा त्रिशुल मेलुङ स्याफेजी खण्ड अन्तर्गत उत्तर गया गाउँपालिका 5 खाल्टे सडक बाढीका कारण पूर्ण रूपमा अवरुद्ध बनेको छ। यो सडक खण्ड लामो समय अवरुद्ध रहने जनाएको छ। साथै जिल्लाका अन्य मुख्य राजमार्ग पनि पूर्ण रूपमा बन्द भएका छन्। दर्शकवृन्द, रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीपछि सरकारले बिहिबार बिहानदेखि प्रभावित तटीय क्षेत्र तथा जोखिमयुक्त स्थान खोजी उद्धार र राहत कार्यलाई थप तीव्र बनाएको छ। प्रधानमन्त्री बालेन शाहको प्रेस सल्लाहकार दीपा दाहालका अनुसार जोखिममा परेका नागरिकको सहायताका लागि नेपाल सेनाले बुधबार राति नै खाद्य सामग्री, टेन्ट र औषधि लगायत आवश्यक राहत सामग्री प्रभावित क्षेत्रमा पुर्याएको छ। बाढी आए लगत्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी टोली परिचालन गरी खोजी तथा उद्धार सुरु गरिएको थियो। उद्धार कार्यमा नेपाली सेना तथा निजी क्षेत्र हेलिकप्टर समेत परिचालन गरिएको थियो। सेनाको टोलीले रातभर स्थलमार्गबाट उद्धार तथा खोजी कार्यलाई निरन्तरता दिएको थियो। बिहिबार बिहानदेखि टिमुरे स्याफबेज तथा भोटेकोशी नदीका तटीय क्षेत्रमा नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर साथै पैदल टोलीलाई थप सक्रिय बनाएर फँसेका नागरिक उद्धार र बेपत्ता खोजी कार्य तीव्र पारिएको छ। उद्धार तथा खोजी कार्यमा सुरक्षा निकायसँगै निजी क्षेत्रबाट समेत महत्त्वपूर्ण सहयोग र सहकार्य भइरहेको बताइएको छ। है सरकारले नदी किनार तथा जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकले उच्च सतर्कता अपनाउन आग्रह गर्दै राज्यका सम्पूर्ण संयन्त्र राहत खोजी तथा उद्धार कार्यमा केन्द्रित गरेको जनाएको छ।
दर्शकवृन्द, यता रसुवा बाढीका कारण देशका विभिन्न मुख्य सडक खण्ड रहेका भौतिक संरचना ठूलो क्षति पुगेको छ। सडक विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बाढीले विभिन्न जिल्लाका 32वटा पुलहरू पूर्ण रूपमा बगाएको छ। विभागका अनुसार 3वटा पुलमा आंशिक क्षति पुगेको छ भने 6वटा पुलहरू उच्च जोखिमका बीच जोगिन सफल भएका छन्। विशेष गरी रसुवा, नुवाकोट र धादिङ जिल्ला पुलहरू सबैभन्दा धेरै क्षति पुगेको छ। बाढीले ध्वस्त बनाएको मुख्य पुलहरूको विवरण यस्तो रहेको छ। रसुवा 13 पुल ध्वस्त। रसुवा बाढीले व्यापक क्षति पुर्याएको छ। यहाँका साना ठुला गरी 13वटा पुल पूर्ण रूपमा भत्काए बगेका छन्। मितरे पुल रसुवागढी, टिमिरे पुल 1 र 2, भोटेकोशी पुल चिलिमे, चिलिमे खोला पुल भोटेकोशी र स्याफुबेसी क्षेत्र, बेली ब्रिजहरू स्याफुबेसी पुल, त्रिशुली र मेलुङ क्षेत्रका 5वटा विभिन्न पुलहरू। यस्तै नुवाकोटमा पनि बाढीले ठुलो क्षति गरेको छ, जहाँ बेत्रावतीदेखि देवीघाटसम्म पुलहरू बगेका छन्। बेत्रावती पुरानो र नयाँ पुल, त्रिशुली नदी पुल तुप्चे, त्रिशुली बजार 2वटा पुल पुरानो र नयाँ, सीमाचौर पुल, देवीघाट स्थित जलस्रोत तथा सिँचाइ डिभिजन नजिकको पुल, देवीघाट स्थित मध्यपहाडी राजमार्गको पुल, तादीखोला पुल 2वटा, त्रिशुली नदी पुलहरू, श्रीकाली बुढसीमा घाट र रातामाटे र फोर्सा टारे। यस्तै धादिङ खण्डमा 5वटा पुल पूर्ण रूपमा ध्वस्त भएका छन् भने 3वटा क्षति पुगेको छ। स्याल्टा सडक पुल, घाटबेसी पुल, फुर्के खोला पुल, मलेखु र कोल्प खोलाको 2 पुलहरू ध्वस्त भएका छन्। मास्तर पुल, जरे बगैँचा पुल र कोल्चु खोलाको नयाँ पुल क्षतिग्रस्त भएका छन्। धादिङ र चितवन खण्डको केही पुलहरू भने सुरक्षित रहेका छन्। गल्छी नजिकको भीमढुङ्गा लामडाँडा सडक पुल, बेनीघाट फिस्लिङ चुम्लिङ टार र मुगलिङका पुलहरू बाढीबाट जोगिएका छन्। दर्शकवृन्द, रेड क्रस तथा रेड क्रेसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घ आइएफआरसीले तिब्बतबाट आएको बाढीसँगै भोटेकोशी नदीसहित त्रिशुली नदीमा आएको भीषण बाढी प्रभावित खोज उद्धार पुनर्स्थापनाका लागि तत्काल रु 18 करोड 96 लाख 22 हजार 12 लाख अमेरिकी डलर सहयोग गर्ने भएको छ। रेड क्रस स्वयंसेवक आपतकालीन प्रतिक्रिया टोलीमा सक्रिय भएर प्रभावित क्षेत्रमा तत्काल खोज उद्धार राहत वितरण कार्यमा जुटिसकेको जनाउँदै आइएफआरसीले विपद प्रतिकारमा निरन्तर जुट्न आग्रह समेत गरेको छ। दर्शकवृन्द, आइएफसीका महासचिव जगन चापागाईले भोटेकोशीमा बाढीको विपद प्रतिक्रियालाई सुदृढ बनाउन तत्काल मानवीय सहायता पुर्याउनका लागि आर्थिक सहयोग प्रदान गरिएको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, भोटेकोशी बाढी टनेलमा फँसेका 700 123 जनाको सकुशल उद्धार। नेपाली सेनाले बिहिबार बिहान मात्र भोटेकोशी बाढीमा बेपत्ता भएका मध्ये 123 जनाको हेलिकप्टर मार्फत उद्धार गरेको छ। नेपाली सेनाका अनुसार रसुवाको टिमुरे क्षेत्रबाट मात्रै 95 जनाको सकुशल उद्धार गरिएको छ। उद्धार गरिसकेका मध्ये 8 जना विदेशी नागरिक रहेका छन्। विदेशी नागरिकलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने तयारी भइरहेको छ भने अन्य धुन्चे ल्याउने तयारी भइरहेको सेनाले जनाएको छ। यसैगरी रसुवाको हको स्थित जलविद्युत आयोजना टनेलमा फँसेका 7 जनाको पनि जीवितै उद्धार गरिएको छ। अन्य 3वटा टनेलमा भने उद्धार कार्य जारी रहेको नेपाली सेनाले जनाएको छ। यस्तै टिमुरे क्षेत्रमा बेपत्ता भएका 21 जना भारतीय पर्यटकको पनि जीवितै उद्धार गरिएको छ। उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने क्रम जारी रहेको सेनाले जनाएको छ। नेपाली सेना तथा अन्य सुरक्षा निकायले बाढी प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्यलाई निरन्तरता र तीव्रता दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। रवि लामिछाने बोलाएको सर्वदलीय बैठक जारी, गगनदेखि प्रचण्डसम्म पुगे। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने बोलाएको सर्वदलीय बैठक सिंहदरबार स्थित राजसभा संसदीय दल कार्यालयमा सुरु भएको छ। रसुवा बाढीका कारण उत्पन्न सङ्कटपूर्ण स्थिति राहत उद्धार र पुनर्स्थापना कार्यालय प्रभावकारी बनाउन लामिछानेले बैठक राखेका हुन्। बैठकमा नेपाली काङ्ग्रेस सभापति गगन थापा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत प्रमुख दलका शीर्ष नेताहरू उपस्थित रहेको छ। विपदको यस अभूतपूर्व घडीमा दलीय राजनीतिक मतभेदलाई पन्छ्याउँदै देशका शीर्ष नेताहरू एउटै मेचमा बसेर बाढी पीडित उद्धार र राहतका लागि एकीकृत रणनीति बनाउन जुटेका छन्।